विराटनगरलाई सफा, सुन्दर, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियान अन्तर्गत बरगाछी रानी सडक सौन्दर्यकरण परियोजनाका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सहयोग जुट्ने क्रम जारी रहेको छ। हालसम्म 7वटा विभिन्न बैंकहरूबाट 12 लाख रुपैयाँ जम्मा भइसकेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
सो सडकको सौन्दर्यकरणका लागि 55 लाख रुपैयाँको लागत अनुमान गरिएको छ। सोमबार सानिमा बैंक लिमिटेडले 2 लाख रुपैयाँ जम्मा गरेको छ। सोमबार महानगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा महानगरका मेयर नागेश कोइराला र शिल्पा निराला कार्कीलाई बैंकका कोशी प्रदेश प्रमुख फरिन्द्र दाहाल, विराटनगर शाखा प्रमुख महेश निरौला र कञ्चनबारी शाखा प्रमुख प्रसन्न गजुरेलले 2 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरे। प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुली सहित विभिन्न शाखा र महाशाखा प्रमुख समेतको उपस्थितिमा भएको कार्यक्रममा मेयर कोइरालाले विराटनगर बनाउने सबैको दायित्व भएको बताउनुभयो। यसअघि NIC, NIMB, Nepal Bank, Global IME, Kumari Bank र जीवन विकास लघुवित्त वित्तीय संस्थाले रकम जम्मा गरिसकेका छन्। महानगरले ब्याङ्कर्स एसोसिएसनका प्रदेश अध्यक्ष बुढाथोकीको संयोजकत्वमा आर्थिक सङ्कलन समिति गठन गरेको थियो। महानगर एक्लैले विराटनगर बनाउन असम्भव भएकाले यहाँ रहेका बैंक तथा वित्तीय संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत बरगाछी रानी सडक सौन्दर्यकरण गर्न आह्वान गरे अनुसार सहयोग प्राप्त भएको मेयर कोइरालाले बताउनुभयो। 5 किलोमिटर लम्बाइ रहेको विराटनगर बरगाछी रानी सडकमा 46वटा मिडियम डिभाइडर रहेको सडक सौन्दर्यकरण अभियानका संयोजक पुनम कुमार दाहालले बताएका छन्। सो सडक सौन्दर्यकरण गर्न 55 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। अनुमान गरिएको रकम माटो मिलाउने, विभिन्न जातका फूल तथा बिरुवा रोप्ने, घेरबार गर्ने, पानी पट्याउन ट्याङ्कर खरिद गर्ने, 2 जना मालीको व्यवस्थापन गर्ने, 1 वर्षसम्म अन्य समग्र व्यवस्थापनका लागि खर्च गरिनेछ। महानगरले गठन गरेको समितिले क वर्गका बैंकका लागि 2 लाख, ख वर्गका लागि 1,50,000, ग वर्गका लागि 1 लाख र घ वर्गका बैंक र लघुवित्त संस्थाहरूका लागि 50,000 रुपैयाँ निर्धारण गरेको थियो। परियोजनालाई पारदर्शी बनाउन महानगरले उद्योगी तथा समाजसेवी बेनीगोपाल मुन्दडाको संयोजकत्वमा 9 सदस्यीय उपभोक्ता समिति समेत गठन गरेको छ।